सुहाङ नेमाङज्यूलाई पनि मैले कुरा राखेको छु।
ए निर्भीक तामाङको कुरा।
तपाईँ मावली भान्जो हो, तपाईँ मावली मामा हो, तपाईँ इलाम जिल्लाको एउटा नाताले तपाईँ त निर्भीक तामाङ त भान्जो पऱ्यो नि त।
अँ अँ अँ
संसदमा तपाईँको आवाज चाहियो, निर्भीक तामाङ खोज्नु पर्यो सरकार महोदय, सभामुख महोदय भनेर तपाईँले त्यहाँ खोइ तपाईँको आवाज। तपाईँलाई मैले अस्ति भनेको होइन, सुहाङ नेमाङज्यू तपाईँ हेरिरहनु भएको छ यो मेरो आवाज सुनेर अन्य यसबाट तपाईँ लागि पर्नुपर्छ।
रुनुभयो नि तपाईँ।
मलाई गाह्रो भएको छ, मेरो त्यो पनि छोरो हो, मेरो बच्चा हो नि त, मलाई माया हुँदैन? अझ बुवा आमालाई कति पीडा भएको होला, कति गाह्रो भएको होला, हेर्नु त्यो एउटा मलाई गाह्रो नबनाउनु पत्रकार छु। पानी पऱ्यो म हिँडेँ फेरि निर्भीक तामाङलाई खोज्नलाई।
ल धन्यवाद धन्यवाद।
तपाईँ हेर्नुहोस्, ल हेर्नुहोस्, निर्भीक तामाङ जिन्दाबाद जिन्दाबाद, निर्भीक तामाङ खोज्नुपर्छ, भेट्नुपर्छ। उहाँ जस्तो हजारौँ भोलि पीडितहरू बालबालिका हराउन सक्छन्। म चाहिँ हिँडेँ खोज्न, तपाईँहरू चुप लाएर बस्नुहोस् क्यामेरा सार।
स्वागत छ।
हजुर, सम्पूर्ण आदरणीय पत्रकारज्यूलाई नमस्कार भन्न चाहन्छु।
अनि नरनाथ गौतमजी,
हजुर,
एउटा कुरो भनौँ, तपाईँ निर्भीक तामाङ भन्ने एउटा सानो 6 वर्षको बालक चिन्नुहुन्छ?
म चिन्छु, यत्रो सन्जना भिडियो आएको छ अनि त्यहाँ नरनाथ गौतम नचिन्ने कुरा हुन्छ आदरणीय पत्रकारज्यू?
अँ
म त निर्भीक तामाङलाई खोज्नुपर्छ भनेर मैले चाहिँ घचघचाइरहेको छु विभिन्न निकायमा गएर, होइन।
अँ
मैले आदरणीय जनप्रतिनिधिहरूसँग पनि सल्लाह गरेको छु, होइन। तपाईँको बरबिचारा धरानबाट मावला जाने क्रममा एउटा इलाममा मावली इलाममै उहाँ हराउनु भयो।
अँ
मलाई तपाईँलाई थाहै छैन मैले कति यसको भूमिका खेलेको छु। मैले निर्भीक तामाङज्यूलाई खोज्नुपर्छ, उहाँलाई खोजी कार्य गर्नु पऱ्यो भनेर मैले बालुवाटारमा प्रधानमन्त्रीज्यू लगायत विभिन्न नेतागणहरूको घर घरमा म गएको छु।
ए अँ अँ
हेर्नुहोस्, तपाईँलाई अर्को कुरा मैले नभनेको कुरा, अस्ति भर्खर निर्वाचन हुनुभएका, निर्वाचनमा सफल भएका, भारी मत 27,772 मत ल्याई त्यहाँको मत भारी मतका साथ विजय हुनुभएका सुहाङ नेमाङज्यूलाई पनि मैले कुरा राखेको छु।
ए अँ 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 ए निर्भीक तामाङको कुरा।
तपाईँ मावली भान्जो हो, तपाईँ मावली मामा हो, तपाईँ इलाम जिल्लाको एउटा नाताले तपाईँ त निर्भीक तामाङ त भान्जो पऱ्यो नि त।
अँ अँ अँ
मावली भएपछि मामा परेन सुहाङ नेमाङ, होइन।
अँ
उहाँ भान्जोको पनि खोजी कार्य गर्नुपर्छ, निर्भीक तामाङको लागि खोजी कार्य गर्नु पऱ्यो। तपाईँ एउटा मावलीको नाताले पनि जनप्रतिनिधि सांसद हुनुभएको छ, तपाईँको आवाज संसद हलमा बुलन्द चाहियो। तपाईँ जितेर गइसक्नुभयो संसदमा, तपाईँको आवाज चाहियो, निर्भीक तामाङ खोज्नु पर्यो सरकार महोदय, सभामुख महोदय भनेर तपाईँले त्यहाँ खोइ तपाईँको आवाज। तपाईँलाई मैले अस्ति भनेको होइन, सुहाङ नेमाङज्यू तपाईँ हेरिरहनु भएको छ यो मेरो आवाज सुनेर अन्य यसबाट तपाईँ लागि पर्नुपर्छ।
रुनुभयो नि तपाईँ।
मलाई गाह्रो भएको छ, मेरो त्यो पनि छोरो हो, मेरो बच्चा हो नि त, मलाई माया हुँदैन? अझ बुवा आमालाई कति पीडा भएको होला, कति गाह्रो भएको होला, हेर्नु त्यो एउटा मलाई गाह्रो नबनाउनु पत्रकार छु। म भन्न चाहन्छु सम्पूर्ण आदरणीय जनताहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सबैजना निर्भीक तामाङलाई खोज्नको लागि हामी लागि परौँ, चुप लाएर नबसौँ। अब उठ्नुपर्छ, जाग्नुपर्छ। म हर्क साम्पाङ मेयरज्यूलाई पनि म भन्न चाहन्छु, धरानका मेयर साहब, तपाईँको आफ्नो इलाका आफ्नो गाउँबाट हराएको त्यो बालकलाई खोज्नको लागि तपाईँ पनि अगाडि बढ्नुहोस्, हामी साथ सपोर्ट दिनेछौँ तपाईँलाई पनि। तपाईँले हरेक काम कार्यको स्ट्याटस हाल्नुहुन्छ, त्यो निर्भीक तामाङज्यूलाई खोजी गर्नु पर्यो भनेर स्ट्याटस अझ दुई चारवटा गए अझै राम्रो हुने थियो। जनताको अपेक्षा त्यो छ, मेरो पनि अपेक्षा त्यो छ। हर्क साम्पाङज्यूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँ मेरो साथ, तपाईँ पनि लागि पर्नु, तपाईँको साथमा हामी पनि छौँ। निर्भीक तामाङलाई खोज्नको लागि हामी मेची महाकाली अभियान सुचारू गरौँ, त्यसमा म पनि सहमत छु। र सरकारलाई पनि भन्न चाहन्छु, संसदका आदरणीय मान्यज्यू, त्यहाँका संसदमा विभिन्न विश्वप्रकाश शर्मा लगायत होइन युवा नेताहरू सबै त्यहाँ भरिसक्दो सबै प्रतिनिधिहरू त त्यहाँ हो नि, संसद भवनमा नि सबैको सांसदको आवाज चाहिएको छ, आज आवश्यकता छ। हेर्नुहोस्, आज निर्भीक तामाङलाई भेटेन भने भोलि मेरा छोराछोरी पनि हराउन सक्छन्, भोलि तपाईँहरूका छोराछोरी पनि हराउन सक्छन्, भोलि विभिन्न कुना कुना कुनामा रहेका बालबालिका हराउन थाल्छन्, त्यहाँ भोलि समस्या हुनसक्छ। त्यो कमजोर कसको भने नेपाल सरकार कमजोर भनेर भन्ने खालको जुन एउटा आरोप आउन सक्छ। त्यो हुनाले सरकार झुक्नुहुन्न, सरकारले शिर ठाडो पारेर सरकारले खोजी कार्य सुचारू गर्नुपर्छ। म सरकारलाई एकदम यहीँबाट हात जोडेर भन्न चाहन्छु। र नेपाल सरकारले नेपाल प्रहरी, सशस्त्र प्रहरी, देशभक्त नेपाली सेनालाई पनि आदेश दिनु पर्यो, निर्भीक तामाङलाई खोज्नको लागि चाहिँ आदेश दिनु पर्यो प्रत्येक जिल्ला जिल्लामा, अनि मात्रै भेट्ने नि सम्भव छ, नत्र असम्भव छ, गाह्रो छ। भोलि अन्य देशमा तपाईँको चाहिँ कतै ती बच्चालाई होइन कतै बिसौडहरू खुवाई अलि राम्रो राम्रो कुरा खुवाएर कतै न अप्ठ्यारोमा पारेको छन् कि, त्यसको अनुसन्धान गरेर खोज्नुपर्छ। त्यो आवश्यकता सबैको हो, मेरो पनि आवश्यकता, तपाईँ सबैको आवश्यकता हो। मिडियाकर्मीलाई जानुभएको थियो, विभिन्न बोर्डरतिर पनि जानुभएको थियो, प्रयास गर्नुभयो, तर प्रयास असफल भयो। असफल गर्न हामी दिँदैनौँ, सफल पार्नुपर्छ। निर्भीक बाबुलाई भेट्नुपर्छ, खोज्नुपर्छ। निर्भीक तामाङ बाबु तपाईँ कहाँ हुनुहुन्छ? हुन त 6 वर्षको बालक हो, तपाईँलाई कसैले होइन मिडियाहरूमा यी भन्न देखाएन होला होइन। आज तपाईँलाई खोजेको हामीले खोजिरहेछौँ, तपाईँले आज कुनै कसैको मोबाइल हेरेर तपाईँलाई खोजी गरेको कार्य तपाईँको फोटो सञ्जालमा तपाईँ आफैले देखाए भए तपाईँले केही गर्न सक्नुहुन्थ्यो कि? बर बिचरा बालक हुन्, के गर्नु, दुःख लाग्छ पत्रकारज्यू। तपाईँ हामी सबैको साथ सपोर्टको जरुरी छ, हामी त्योभन्दा अन्त नजाउँ। आदरणीय पत्रकारज्यू, मैले सबैलाई ध्यान आकर्षण गराएको छु। मान्य सांसदको घरमा घर घरमा गएको छु, मैले अघि पनि भनेको छु, दोहोऱ्याएर म धेरै बोल्न चाहन्न। दुःखको घडीमा म पनि भर्खर खोज्दै खोज्दै आएको, काठमाडौँको कुना कुनामा खोज्दै आएको, मैले भेटिनँ। कोही जङ्गलतिर गएका छन्, घारी पन्साएका छन्, जङ्गल पन्साएका छन्, यता भेटिन्छ कि उता भेटिन्छ भनेर गएका छन्, लागिपरेका छन् सबैजना होइन। जङ्गलको कुना कुनामा कोही भन्छ उता मास्टर लगाएको छ भन्छन् होइन। यो तपाईँको झाँक्रीहरूले के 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 त्यो चामल दुई चारवटा गेडा चामल हेरेर पनि उहाँहरू पनि लागिपर्नु भएको छ नि, खोजियोस् भेटियोस् भनेर लागिपऱ्यो नि। उहाँहरू पनि विशेष धन्यवाद। र बाँकी काम कार्य तपाईँहरूले पनि खोजी गर्नुपर्छ र भेट्नुपर्छ, आजको आवश्यकता हो। त्यहाँ बुवा आमा पनि बडो चिन्तनमा होला, हजुरबुवा हजुरआमा पनि चिन्तनमा होला, सबै देशै शोकमा छ नि।
यस्तो भयो अहिले तपाईँको यो आँसु देख्दा मलाई पनि आँसु आयो होइन। तपाईँ यसरी भक्काने
तपाईँले यो आँसु पुछेको आँसु तर्र झरेको चाहिँ तपाईँले खिच्नु भएन, अब पुछिसकेपछि खिचेर हुन्छ पत्रकारज्यू? कम भएको यहाँ भुइँमै चिसो भएको छ,
कठैबाट होइन भुइँमा बगिया छ नि त आँसु।
लुगै मेरो भिजेको छ, तर मजाक नबनाइयोस्।
अनि
म अहिले रुँदाखेरि तपाईँले खिच्न भ्याउनु भएन, ठिकै छ, आँसु गइसक्यो। अब बारम्बार मेरो आँसु पनि झर्दा झर्दा आँसु आँखाबाटै सुकिसक्यो, के गर्नु हेर्नु, आँखै कालो भइसक्यो रुँदा रुँदा चिन्ताले रातभरि सुत्दैन म।
हेर्नु त,
हेर्नुहोस्, मलाई त्यति पीडा छ भने मलाई निर्भीकको चिन्ताले मलाई त्यति पीडा छ भने बाबा आमा कति पीडा भएको होलान्।
निर्भीकको चिन्ताले, निर्भीकको चिन्ताले।
बर बिचरा खाडी मुलुकको उसमा विदेशमा जानुभएको बाबालाई कति पिर होला होइन, आमालाई कति पिर भयो होला, बुवा बर बिचरा बाबु हरायो भने आउनु भयो कि भएन त्यो पनि मैले सूचना पाएको छैन, म खोज्दैछु, आउनुभएको छ भन्ने सूचना चाहिँ पाएको छु।
अनि एउटा कुरो,
के भयो होला, बेहोसमा छन् कि, उहाँहरूलाई पनि हेर्नुपर्ने सरकारले होइन। त्यहाँ हजुरआमा लगायत मामा लगायत हजुरबा हजुरआमा सबै चिन्तनमा पऱ्यो होलान् होइन। हामीले भिडियो मात्र खिचेर हुन्न, खोजी कार्य गर्नुको लागि तपाईँ हामी सबै सम्पूर्ण अगाडि बढ्नुपर्छ, भेटिन्छ आवश्यक।
एउटा कुरो यत्रो
एउटा होइन दुईवटा भन्नुहोस् तपाईँले, खालि एउटा एउटा भन्दा यहाँ मलाई पार नतर्नु, मेरो दिमाग यहाँ सर्ट हुन लागेको छ।
म
यहाँ निर्भीक तामाङलाई खोज्दा खोज्दा यहाँ नभेटेको उसमा रिस उठिरहेको छ, तपाईँ खालि एउटा एउटा भन्नुहुन्छ, खोज्नुपर्छ भन्नेतिर त लाग्नु नि तपाईँ।
दुईटै कुरा भयो, दुईटा कुरा। अब
ल भन्नुहोस्, चाँडै भन्नुहोस्।
निर्भीक तामाङको क्षेत्र इलाममा होइन, इलामबाट उनी हराउनु भयो होइन, धरानको बालक।
इलाममा हो,
अनि त्यो इलाममा चुनाव हुँदै गर्दा सबै नेताहरू त्यहाँ जानुभएको थियो नि, खोइ त निर्भीक तामाङलाई खोज्नुपर्छ भनेर कसैले आवाज उठाएको?
हो। अब निर्भीक तामाङतिर पहिला पहिला उपनिर्वाचन गराउने, उपनिर्वाचन गराएर त्यहाँको देशभक्त लिडरलाई जिताएपछि बल्ल त्यो खोजी कार्य गर्ने भन्ने खालको छलफल भएकै थियो, मैसँग भएको हो, विभिन्न पार्टी कार्यालयमा पनि भएको
ए ए तपाईँले राखेर तपाईँसँग सल्लाह लिएका?
हो, सल्लाह चाहिँ भएको हो। पहिला यो उपनिर्वाचनमा बच्चा खोजी कार्य पनि त्यसको बारेमा अहिले कुरा नगरौँ, साँचो कुरा हो, साँचो कुरो हो।
तपाईँले झुट त बोल्नु भएन, तपाईँसँग सल्लाह नलिया पनि त हुन सक्छन्।
त्यति बेला माहौल के छ भने निर्वाचनतिरको माहौल थियो, उपनिर्वाचन गर्नु कि निर्भीक तामाङको बारेमा त्यहाँ खोजी काम गऱ्यो भने चुनाव कसले भोट कसले हाल्दैन होइन, जनताहरू त विभिन्न गाउँ गाउँमा जानु पऱ्यो, अनि त्यहाँ भोटर हुने ठाउँमा आएर भोट पनि त हाल्नुपर्छ पऱ्यो नि त, त्यहाँ समस्या हुन्छ भनेर त्यो कुरा चाहिँ प्रतिनिधिहरू जितेर यहाँ आएपछि बल्ल त्यो कुराहरू उठान गर्ने खालको कुरा भएको थियो।
कसले लियो सल्लाह तपाईँसँग?
अब खोजी कार्य गर्नुहुन्छ, खोज्नुपर्छ। सुहाङ नेमाङज्यू तपाईँले खोज्नै पर्छ, खोज्नु पऱ्यो। तपाईँको बाबा हुँदा झन् मजबुत हुन्थ्यो, बर बिचरा सुभाषचन्द्र नेमाङ यो देशबाट हुनुहुन्न अहिले, र उहाँको ठाउँमा तपाईँ हुनुहुन्छ, छोरा हुनुहुन्छ तपाईँ सुहाङ नेमाङज्यू, तपाईँको एउटा कर्तव्य पनि हो, तपाईँ छिमेकी एउटा मामा पनि हुन्छ, तपाईँ पनि लागिपर्नुहोस्, तपाईँलाई हामी सपोर्ट सरसपोर्ट हामी गर्नेछौँ।
तपाईँले झुट त बोल्नु भएन, तपाईँले सल्लाह दिनुभयो हो, नेताहरूलाई दिएँ भन्नुहुन्छ,
अनि मैले बारम्बार भनेको नेतालाई कसलाई भन्नु भने तपाईँ कुन दुनियाँ हुन्छ तपाईँ पनि, अनि निर्भीक तामाङ खोज्नु पर्यो नेताजी भनेर सल्लाह दिएको नि, अनि नेताको दायित्व होइन, मेरो पनि दायित्व हो, सबैको दायित्व हो नि, आम नागरिकको दायित्व हो।
तपाईँले सल्लाह कसरी दिनुभयो? ए ए मैले त हजुरले आदेश दिनुभयो कि जस्तो लाग्यो,
आदेश होइन, त्यसलाई भन्न मिल्दैन, खोजी कार्य गर्नु पर्यो भनेर सल्लाह गरेको हो पत्रकारज्यू, यसलाई नमजाक नबनाइयोस्।
मैले सल्लाह दिनुभएको। ए तपाईँ बोल्दाखेरि अलि के हो चर्किने?
के हो चर्किनु, तपाईँले सोध्नु भएको छ त्यस्तै, त्यही हो।
अनि सोधेको कुरा भन्नु न।
निर्भीक तामाङलाई खोज्नुपर्छ, नेपाल सरकारले अगाडि बढ्नुपर्छ, निर्भीक तामाङ भेटियोस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँ कुन अप्ठ्यारोमा हुन्छ, तपाईँलाई समस्या त्यस्तो छ भने तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना थप भन्न चाहन्छु। पानी पऱ्यो, म हिँडेँ फेरि निर्भीक तामाङलाई खोज्नलाई। तपाईँ पनि हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ल धन्यवाद, धन्यवाद।
निर्भीक तामाङ जिन्दाबाद, जिन्दाबाद। निर्भीक तामाङ खोज्नुपर्छ, भेट्नुपर्छ। उहाँ जस्तो हजारौँ भोलि पीडितहरू बालबालिका हराउन सक्छन्। म चाहिँ हिँडेँ खोज्न, तपाईँहरू चुप लाएर बस्नुहोस् क्यामेरा सर। हो यो छोड्नु।